मानीमा आइपुग्यो फाइनल्ली हामी। नमस्ते नमस्कार, आइपुग्यो मानी ठाउँमा। यो के भन्छ, मानी त भन्छ होला है। ल चिनोहरू छ रहेछ गाइज। हाई गाइज, नमस्ते, welcome back to our channel. I hope तपाईँ सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि आज चाहिँ धेरै पछि चाहिँ हामी हिँडेको छौँ। कहाँ हिँडेको भने स्वयम्भू है। स्वयम्भू चाहिँ बहिनीहरू मम्मी चाहिँ अब थाइल्यान्ड कति घुमाउनु, थाइल्यान्ड घुमेर वाक्क भयो है। अनि आज नेपालको स्वयम्भू घुम्न हिँडिरहेको छु।
अभी मजा आएगा ना भिड़ो।
मम्मी नि नघुमेको कति भइसक्यो, पहिल्यै आउनुभएको थियो।
एक वर्ष 2 वर्ष भयो।
त्यही भएर आज चाहिँ बहिनीहरू सबैजना घुमेर के अरे गर्नेवाला छौँ। आजको भ्लग चाहिँ हाम्रो स्वयम्भू घुम्ने भ्लग हुनेवाला छ गाइज,
तो चलिए शुरू करते हैं।
अन्तिमसम्म हेर्नु होला। मेरो चाहिँ यहाँ के अड्केको थियो,
त्यो पनि निकालिदिनु पऱ्यो।
अम्बा खाएको अम्बाको ट्याक्कै यहाँ अड्किरहेको छ। मलाई अप्ठ्यारो भइरहेको छ कि के अरे गर्दा हिँड्दा चाहिँ आफै अप्ठ्यारो भइरहेको छ गाइज। त्यही हो कुरा, let's visit है त। स्वयम्भूको गेटबाट नछिरेर हामी यताबाट छिरेका छौँ गाइज। अनि नजिकको तीर्थ हेला चाहिँ नगरौँ है गाइज। यो स्वयम्भू भन्दैमा चाहिँ नजिक छ भन्दैमा सबै थाहा छ भन्दैमा नजाउँ भन्ने चाहिँ हुँदैन है गाइज। मलाई चाहिँ भगवान् हो है, दर्शन गर्नुपर्छ, सधैँ जानुपर्छ भन्ने लाग्छ। त्यही भएर मम्मीलाई चाहिँ जाउँ न मम्मी भन्दा ए नजाने गइसक्यो हो भन्नुहुन्थ्यो मम्मी चाहिँ। तर मैले आज चाहिँ मम्मी दुईजना बहिनीलाई लिएर आएको छु। Let's visit, के छ कस्तो छ। म पनि नआएको धेरै भइसकेको थियो। अनि आज चाहिँ हेरौँ माथिसम्म कहाँसम्म जान सकिन्छ। आजको मौसम पनि त्यस्तो लगभग घाम धेरै नलागे हुँदाखेरि हामी उकालो चढ्न केही असहज नहोला कि भन्ने हिसाबले चाहिँ हिँडिरहेको छौँ। 550 समय चाहिँ लगभग ठ्याक्कै 12:30 भएको रहेछ। हजुर। अनि कतिजना आउने जानुहुने मान्छेहरू चाहिँ धेरै त छैन, ठिकै ठिकै। बेला बेला क्यामेराले साथ दिँदैन गाइज, अब त्यस्तै मिलाएर हेर्नु होला, मिलाएर बुझिदिनु होला गाइज। धन्यवाद। ल फ्रेस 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 हावा चलिरहेको छ गाइज। अत्यन्तै सुन्दर ठाउँ छ है गाइज। अब घुम्दै जाउँ कस्तो छ माथि माथि है। म अब त्यति घुमेकै छैन कि, एक दुईचोटि पहिला बच्चामा आएको थियो, अनि नआएको धेरै भयो। अनन्दकुटी रहेछ ल।
ल उक्यो है अब चाहिँ।
निकालिएन।
उक्यो। ल उक्यो अब चाहिँ।
त्यहाँ
बल्ल बल्ल निस्क्यो भाइ। भाइ अब
यसो गर्नु त। ल अब चाहिँ सकियो सबै।
बिहान दाँतमा चाहिँ बिर्सेर त्यही भएर अन्त नि फोहोर लागेको छ।
दाँत पार्न बिर्सेछ अरे म।
मैले तिमीलाई ब्रस ल्याइदिएको चक्करमा मैले चाहिँ माझ्न बिर्सेछु।
उसले मलाई चाहिँ ब्रस ल्याइदिएछ, उसले चाहिँ ब्रस गर्नै बिर्सेछ अरे। अनि
अब खोइ बाटो त कता हो, यतै होला नि है। उकालो थियो त अस्तितिर, उताबाट हिँड्यो होइन।
त्यो रोड
हामी त यो फर्किने बाटो चाहिँ आए जस्तो छ हो कि यो यताबाटै उकालो छ कि हेरौँ जहाँ पुग्छ। अब यसो घुम्नु काम हो क्या मिल्ला। ल हामी उकालोबाट चढ्यौँ गाइस। अब यो उकालो उकालो जाउँ कता पुगिन्छ। अब मैले चाहिँ सोचेँ यहाँबाट यता जाउँ अनि यता जाउँ भनेर, तर के कस्तो छ बाटो चाहिँ थाहा छैन, हेर्दैछौँ। यता त खै आइपुग्यो आएकै जस्तो लागेको छैन कि गाइस मलाई त। यता त खै यता यता आइपुगेको, तल रोडमा पुगेको चाहिँ थाहा छ, यहाँतिर चाहिँ आइपुगेको छैन म। यो बाटो चाहिँ हिँडेको छैन। त्यही भएर म नयाँ भएर, नयाँ ठाउँ भएर म चाहिँ चढिहालेको। मुटु ढुकढुक भयो अरे कान्छीलाई। अब अहिले यति चढ्दै मुटु ढुकढुक हुने मान्छे अनि यहाँ चाहिँ अलि एकदम शीतल हावा आउँदो रहेछ ल गाइस। ओहो रङ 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 रङ, ओहो झन् दामी।
हाय हाय, इतना सुकून।
ल कान्छीले खाना धेरै खाँदैन, हावा खाऊ है। उफ, हावा त्यति धेरै चल्ने ठाउँमा आइपुगेका छौँ हामी। अब इधर फोटो खिचौँ, फोटो। I हाई आम्मामामा, ल नयाँ नयाँ ठाउँमा आइपुगेँ गाइस। अब स्वयम्भूमा घुम्या ठाउँ भने थियो, तर यो ठाउँतिर त आइपुगेको थिएन म त यार। ए मङ्की कति धेरै आएछ। ल ल ल ल ल ल, के गरेन भने केही गर्दैन, जिस्कायो भने मात्रै के गर्ने हो कि, डराउनु पर्दैन होइन त आमा। जिस्कायो भने मात्रै के गर्ने हो नि, डराउनु पर्दैन। ल गाइज गाइज गाइज, खतरा दामी देखिँदो रहेछ ल यहाँबाट दृश्य भ्युइङ, काठमाडौँको दृश्यहरू। सालघाट देखियो। रुङ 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 रुङ, हावा चल्यो पाती हल्यो। ल जाउँ मम्मी। अब यहाँ चाहिँ हामीले एक दुईवटा फोटो खिचेर बस्यौँ, अनि अब फेरि माथि जानेवाला छौँ हामी। Let's go. अबे my God, कस्तो डर लाग्न थाल्यो यार। के हो मेरो फ्यान नै खोजिदिन्छ कि क्या हो गाइस? जे भेट्यो त्यही खोज्ला जस्तो लाग्यो मलाई। अब कता चाहिँ जाने होला फेरि यार। वेचेन थुक्चे छोइलेङ गुम्बा, माथि गुम्बा रहेछ भनेपछि
सार्दिउँ एक दुईवटा मान्छे
कस्तो राम्रो रहेछ। एउटा के मानि रहेछ है गाइस। ल यहाँ चाहिँ मानिमा आइपुग्यो फाइनल्ली हामी। नमस्कार, नमस्ते नमस्कार। भगवान बुद्धलाई दर्शन गरौँ, मानि घुमाउँ। भगवान बुद्धहरूको एकदम सजाएर एकदम कलरफुल गर्नु भएको रहेछ, अलिक एट्र्याक्टिभ देख्न थालेछ है गाइस। आउनु होला तपाईँहरू नि। यहाँ चाहिँ एकदम तपाईँहरू थाहा पाउनुभयो होला। अब हामी जान्छौँ यता। यता चाहिँ हेर्दाखेरि राम्रो छ है। अब यो मानिहरू चाहिँ एकदम टन्नै रहेछ यता यता नि। Let's go. के हो क्यामेरा किन ब्लर हो? सल्लाह क्यामेराम्यान चाहिँ एकदम धेरै धेरै हुनुहुँदो रहेछ है यहाँ चाहिँ। क्यामेराम्यान चाहिँ एकदम धेरै, फोटो खिच्न भनेपछि त यहीँ आए पनि हुने रहेछ गाइस। क्यामेराम्यानै क्यामेराम्यान हुनुहुँदो रहेछ यहाँ। साह्रै धेरै हेर्न सक्नुहुन्छ गाइस, कति राम्रो भ्यू छ गाइस। हामी आइपुग्यो अहिले चाहिँ खोला भएको ठाउँमा।
न
खोला रहेछ यहाँ चाहिँ, सानो खोला।
सुङ्गेलाई
के हो यो? थाइल्यान्डको चिकम खाँदै
मम्मी अरू पनि
पानी चाहिँ खाउनु।
स्वयम्भू घुम्दै जाउँ।
अनि किनेर खानुपर्छ।
यो चाहिँ पैसा सुका फाल्ने ठाउँमा आइपुगेको छ कि गाइस हामी। अघि रोड यता रहेछ है, त्यताबाट सिधा यहाँ आइपुग्ने रहेछ नि त। हामी चाहिँ माथि चढेर यता आइपुग्यौँ गाइस।
अघि हामी त्यहाँबाट चढेको होइन?
त्यहाँबाट यहाँ पैसा हाल्ने हो कि होइन कि?
यहीँ हो रहेछ। That very easy यार, त्यहाँ त पैसा राख्नु त सजिलो छ त। अनि जम्मै पैसाहरू त जम्मै यहाँ पो हालिदिनु भएछ। May peace reveal on earth. बाँदरहरू पानी खाने रहेछ। विश्वमा शान्ति फैलिरहोस्। विश्व शान्ति पोखरी, वर्ल्ड पिस पोन्ड।
मैले राख्छु ल। मैले ऊ त्यहाँ खुट्टामै राख्ने गरी राख्छ भने।
लौ लौ। तर
माथि चढ्न मिल्छ है।
खासमा यहाँ पाल्ने कुरा के अरे होइन क्या हो क्या, हेर्नु त। Please do not throw coin in this peace pond
अर्को नि छ।
होइन।
के
खोइ यहाँ होइन के अरे माथि कि कहाँ पो छ त यस्तो।
थाहा छैन।
आकृति
हजुर,
तिमी कति भयो नि यो ठाउँमा नआएको?
एक वर्ष बढी भइसक्यो।
स्वयम्भू एक वर्ष भयो। ए के अरे अस्ति थाइल्यान्ड जानुभन्दा अगाडि आएको थियो
आएको थियो होला, याद छैन।
होला। थाइल्यान्ड त धेरै राम्रो छ नि होइन,
राम्रो छ, हिँड्नु पर्दैन।
हिँड्न चाहिँ पर्दैन है, मन्दिरै मन्दिर होला।
पर्दैन।
ल चिनोहरू छ रहेछ गाइज। म
वान।
यति राम्रो वर्णन कसरी गरौँ गाइज म, यति राम्रो थाङ्का पेन्टिङहरू है देख्न सक्नुहुन्छ हजुरहरूले। यो सानो सानो हामी चाहिँ मानीहरूमा आइपुग्यौँ, मानी भएको ठाउँमा। यो के भन्छ, मानी त भन्छ होला है गाइज। सानो सानो मानीहरू घुमे पश्चात हामी फेरि यतातिर लाग्यौँ। हेर्दा हेर्दा राम्रो राम्रो यत्तिकै जता हेऱ्यो त्यतै राम्रो राम्रो ठाउँहरू छ है। ल ल ल ल गाइज, खै त मम्मी हराउनु भयो गाइज। अब यो मन्दिर जस्तो रहेछ यहाँ, एकचोटि हेरौँ त ल, दर्शन गरौँ है त गाइज। ल के छ त, कस्तो छ त हेरौँ। लौ दामी दामी दामी, वन्डरफुल। है है, फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिचौँ गाइज। काठमाडौँको दृश्य पनि हेरौँ।
अहिले पक्न यता हेर,
काठमाडौँ काठमाडौँ। ल
म फ्यालिदिन्छु फेरि यहीँबाट। यता हेर भाइ, यता हेर।
जाउँ। झिलिमिली देखिन्छ माला।
माला ज्ञानमाला भजन खल समूह शान्ति क्षेत्र। ल गाइज, यहाँबाट तल जाने बाटो चाहिँ अघिको बाटो झर्ने कि यताबाट झर्ने? तर मलाई लाग्छ अर्को नै कहाँतिर मन्दिर थियो जस्तो लाग्थ्यो, यति त होइन होला। अब लगभग एक पनि 1:30 हुन लागिसकेछ, अब लाग्नुपर्ने होला गाइस। अब जाऊँ है, यतैबाट जाउँ, यताबाट आउने यताबाट जाने रहेछ। यही अब यहाँबाट सिधै तल के भन्ने ठाउँ हो बिर्स्यो, यतापट्टि झर्ने ठाउँ रहेछ। अनि त्यहाँ पुगेपछि गाडी नै पाइन्छ, त्यतै जाउँ है त गाइस। अब लगभग हामीले घुमिसके माथितिर यताउति सबै मन्दिरहरू दर्शन गरेर भ्याइसक्यो। अब चाहिँ फर्किन्छौँ।
को छैन, म यहाँ आएकै छैन।
ल
दाइहरूले ल्याए पो आउँछ।
मैले यसपालि त ल्याएँ त नि होइन।
धन्यवाद।
दुई तिन जोडी भइसक्यो यहाँ आएको।
म त आएको त्यो तल मात्रै हो, त्यो उताहरू
ल ल ल ल ल गाइस, हामी यो माथिदेखि ओह्रालो झरेर यहाँ आइपुगिसक्यौँ। अनि पुरै मन्दिर पनि दर्शन गरिसक्यौँ। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ यहाँ तलबाट चाहिँ। आजको भ्लग चाहिँ मैले यतैतिर इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो, मिठो नमिठो, राम्रो नराम्रो जे जस्तो लागे पनि एउटा लाइक भने गर्न नभुल्नु होला। अनि के गर्ने, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ कन्टेन्टहरू ल्याइराख्ने छु। Thank you. कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो है?
धेरै राम्रो लाग्यो।
कान्छी चाहिँ पहिलोचोटि रहेछ, त्यही पनि मैले चाहिँ धेरैचोटि घुमेको थिएँ, तर लास्ट टाइम चाहिँ धेरै धेरै भइसकेको थियो नि त नघुमेको चाहिँ, पहिल्यै घुमे हो, त्यही भएर राम्रो भएछ अहिले चाहिँ मन्दिर। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ है त guys. Thank you, take care, bye bye. अरे खाऊ न, किन केही हुँदैन, दाँत योले त
के ल्याएको त चाहिँ दुख्दैन।
नत्र नि दाँत दुख्यो भन्दा खानै नखाने हो र।